दर्शकवृन्द नमस्कार, एग्री इन्साइट्स हबको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले विषादीमा भ्याट र मूल्य वृद्धि गरेकोमा विषादी व्यवसायी संघले नेपालमा विरोध तथा बन्दको कार्यक्रममा उत्रिएको खबर छ। विषादी व्यवसायी संघ नेपालले कृषि बालीनालीमा प्रयोग हुने विषादीमा लाग्ने मूल्य अभिवृद्धि कर र अन्य वृद्धि गरिएको शुल्कको विरोध स्वरूप बन्द र विरोध कार्यक्रम आयोजना गरेको छ। नेपाल सरकारको तर्फबाट आर्थिक वर्ष ८१/८२ का लागि मिति २०८१ साल २ महिना १५ गते प्रस्तुत बजेटमा कृषि बालीनालीमा प्रयोग हुने सम्पूर्ण विषादीहरूमा मूल्य अभिवृद्धि कर भ्याट लागू गरिएको र यस संघले सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्री, कृषि मन्त्री लगायत विशिष्ट व्यक्तिहरूलाई भेटी कृषि बालीमा प्रयोग हुने विषादी लगायत कृषि वस्तुमा लागेको मूल्य अभिवृद्धि कर भ्याट हटाइदिन बिन्ती पत्र दिएर अनुरोध गर्दा उहाँहरूबाट सकारात्मक जवाफ पाएको तर मिति २०८१ ३/११ गते सम्माननीय प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट २०८१ साल २/१५ गते प्रस्तुत बजेटलाई नै सोही निर्णय पास गरेको साथै जीवनाशक विषादी ऐन २०७६ अन्तर्गत हालै मन्त्री परिषदबाट पास गरिएको जीवनाशक विषादी नियमावलीमा विषादी पञ्जीकरण शुल्कमा ५००% देखि १००% सम्म प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले एकलौटी रूपमा निर्णय गरी शुल्क वृद्धि गर्ने कार्य गरेकोले बाध्य भएर विरोधका कार्यक्रम आयोजना गर्नु परेको नेपाल विषादी व्यवसायी संघले जनाएको हो। यो सम्पूर्ण रूपमा विषादी व्यवसाय लगायत नेपाली किसानहरूमाथि ज्यादती थोपर्ने र कृषि पेसामा आबद्ध हाम्रो पेसालाई धरापमा पार्ने कार्यहरू गरेको हुँदा कृषि बालीनालीमा प्रयोग हुने विषादी लगायत कृषि वस्तुहरूमा लागेको मूल्य अभिवृद्धि कर भ्याट र विषादी पञ्जीकरणमा वृद्धि गरेको शुल्कको खारेजीको माग गर्दै विरोध स्वरूप मिति २०८१ ३ महिना १४ गते शुक्रबार आज र २०८१ ३ महिना १५ गते शनिबार भोलि देशव्यापी रूपमा विरोध प्रदर्शन गरी पसल बन्द गर्न आह्वान गरेका छन्। साथै सम्पूर्ण किसान संघ संस्थाहरूलाई यस विरोध कार्यक्रममा सहभागिता जनाई विरोधमा सहभागी भइदिन बागमती प्रदेश विषादी व्यवसायी संघका सचिव सकल थापाले सबैलाई अपिल गर्नुभएको छ। यो माग पूरा नभएसम्म विभिन्न चरणमा विरोधको कार्यक्रम व्यक्त गर्न सामाजिक सञ्जाल, पत्र पत्रिका र सञ्चार माध्यमको प्रयोग गरी आफ्नो विरोध कार्यक्रम प्रस्तुत गरिदिनुहुन सरोकारवाला निकाय सबैलाई महासचिव रामचन्द्र कार्कीले अनुरोध गर्दै विज्ञप्ति निकाल्नु भएको छ। विज्ञप्ति हामीले यही भिडियोको तलपट्टि अट्याच गरिदिएका छौँ। हजुरहरूलाई के लाग्छ, विषादीमा मूल्य वृद्धि गर्नु, भ्याट लगाउनु हजुरहरूलाई कस्तो लागिरहेको छ? प्रतिक्रिया दिन नबिर्सनुहोला।